गाइस, मेरो खुर्सानीको अपडेट चाहिँ यस्तो भएको छ। पुरै रुखमा एउटा दुइटा मात्रै खुर्सानीको फलेको अवस्था छ। यो किन हो थाहा भएन, तर एउटा चाहिँ यहाँ पाकेर यस्तो मजाले रातो भएको छ।
कालो केसमा रेलीमै बाँधेको रिबन।
ल है गाइज, आज चाहिँ मेरो लन्च चाहिँ यस्तो रहेको छ। स्पागेटीमा रायो साग हालेर अनि ससेस, चिकन ससेस हालेर अनि साथमा चाहिँ यता छवटा डल्ले खुर्सानीको साथमा खाँदैछु है त। हेलो, नमस्ते and welcome back to our another vlog. Today आज चाहिँ मैले लन्चमा खाँदैछु स्पागेटी अनि छवटा डल्ले खुर्सानी है त गाइज। मलाई चाहिँ यस्तो यो स्पागेटीमा त्यो धेरै मसला बेसारहरू हालेको मन पर्दैन गाइज, त्यही भएर मलाई चाहिँ यस्तो सेतो सादा यस्तै टाइपको मनपर्छ। त्यही भएर मैले चाहिँ यहाँ त्यस्तो एक्स्ट्रा मसला बेसारहरू केही पनि हालेको छैन। जस्ट सुरुमा लसुन हालेर फुराएको and then spaghetti, black pepper अनि रायोको साग अनि चिकन ससेस यति हालेर सादा टाइपले बनाएको छु है त। ओके गाइस, म खान्छु है त। डल्ले खुर्सानी त खानै पर्यो। दामी। साह्रै मिठो छ साथीहरू।
एकदमै मिठो छ साथीहरू, एकदमै मिठो। गाइस, छवटा डल्ले खुर्सानीसम्म सबै साफ भइसक्यो। यसलाई यता राखौँ। Okay guys, thank you so much for watching. हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye, take care.